सबै भक्तहरूमा नमन। म यस ऊँकारेश्वर शिव पाञ्चायन मन्दिर अर्जुनधारा-३ कुम्बिटार यस मन्दिरको अध्यक्ष। मेरो नाम ठाकुर प्रसाद सुवेदी। मेरो घर यही मन्दिरको छेउमा पर्छ। सर्वप्रथम सबै भक्तहरूलाई म यो जानकारी गराउन चाहन्छु, यस मन्दिर विगत 2037 सालदेखि स्थापना भएको मन्दिर, यो दुर्गापुर दानाबारी सडकले मन्दिरलाई खाल्डोमा पुर्याएर पानी जमेर र यो बाटो बनाउँदै गर्दाखेरि विभिन्न यहाँ भ्याकुदेखि लगेर सबै कुराहरूले मन्दिरलाई तहसनहस पारेको अवस्था थियो। यस मन्दिरलाई अब हामीले केही गर्नुपर्छ भनेर हामी यहाँका युवा, पुरानो कार्य समिति, आमा, दिदी, भाइ, दाजु, बहिनी सबैजनाको एउटा सरसल्लाहले अगाडि बढ्दै जाँदा आज यो मन्दिर अन्तिम चरणमा पुगेको म सबै भक्तहरूलाई जानकारी गराउँदछु। र यही आउँदो माघको 24 गतेबाट यहाँ ब्रह्मवैवर्त पुराण तथा धनधान्य ज्ञान महायज्ञको आरम्भ हुँदैछ। यो पनि म भक्तहरूलाई जानकारी गराउँदछु। र यही 24 गतेदेखि फागुन 3 गतेसम्म हाम्रो यस मन्दिरको प्राङ्गणमा बनिरहेका नयाँ मन्दिर संरचनाहरूमा भगवान राख्ने काम पनि भइरहेछ। र मैले सर्वप्रथम गाउँलाई समेटेर एउटा निर्णय गरेको थिएँ। त्यो निर्णयलाई सबैजना भक्तहरूले हुन्छ भन्ने सहमति जनाइदिनु भएर यहाँ हामी विभिन्न जात जाति, भाषा भाषी सबैजना बसेको क्षेत्रलाई एकबद्धता गराउनको लागि, एकै ठाउँ ल्याउनको लागि मैले यहाँ जम्मा 5वटा मन्दिर बनाउन हामीले सफल भएका छौँ। र यो बाहिरका 4वटा मन्दिरमा धर्मगुरु फागुनन्द, त्यहाँबाट ज्ञानका दाता गौतम बुद्ध, सरस्वती माता शिक्षाकी, त्यहाँबाट हामीले हनुमानको मूर्ति राख्ने निर्णय गरेर यहाँ सुरु गरिसकेका छौँ। साथै हाम्रो यस बिचको र पश्चिमपट्टिको ठुलो मन्दिरमा चाहिँ शिव पञ्चायन बस्ने हामीले निर्णय गरेका छौँ। भगवान्हरू आउँदै हुनुहुन्छ। दिने दाताहरूले यहाँ घन्टी, जल्लारी, घडा, पञ्चपात्रो, आचमनी जे जे चाहिन्छ उहाँहरू आफैले ल्याउँदै हुनुहुन्छ भक्तहरूले। उहाँहरूलाई फेरि पनि म नमन गर्न चाहन्छु। र यसै गरी हामीलाई आइसकेका मूर्ति मैले जानकारी गराउनुपर्छ। धर्मगुरु फागुनन्दको मूर्ति मन्दिरले नै खरिद गरेर ल्याएको छ। त्यसमा पछि चेन्ज गर्ने, ठुलो राख्ने भन्ने हाम्रो निर्णय पनि भएको छ। त्यस्तै गरी गौतम बुद्धको मूर्ति माई नगरपालिकाका मेयर साहेब खम्म सिंह सुब्बाज्यूले दिनुभएको छ। यसै गरी सरस्वतीको मूर्ति यही ठाउँमा बसोबास गर्ने भाइ अहिले अमेरिका हुनुहुन्छ, तोया सुवेदी, उहाँले दिनुभएको जानकारी गराउँदछु। र हनुमानको मूर्ति काठमाडौँ निवासी एकजना रिमाल परिवारले दिएको पनि जानकारी गराउँदछु। अब विभिन्न घन्टीहरू सबैले दिनुभएको छ, कोही विराट चोक, कोही इटेरी, कोही विराटनगर। अब यी हाम्रो बुद्धिजीवी भाइ हेम खत्री पौडेलज्यूले पनि दिनुभएको छ, सबैजनाले दिँदै हुनुहुन्छ। र हाम्रो यस मन्दिरमा सबैजना जुट्नको लागि, सबैजना एकबद्धता हुनको लागि सबै धर्मप्रेमी, भाषाभाषी सबैमा म फेरि विनम्र निवेदन गर्दछु, अब हामीले टाढा जानु पर्दैन, यही ठाउँमा आएर यहीँ भगवान्को दर्शन गर्न सक्छौँ। यो पनि मैले जानकारी गराएँ सबैजनालाई। यहाँ गौतम बुद्ध मान्ने पनि हुनुहुन्छ, अब धर्मगुरु फागुनन्द मान्ने पनि हुनुहुन्छ, अब सबैजना भगवान् मान्ने पनि हुनुहुन्छ। उहाँहरू सबैलाई एकबद्धता रूपमा सबैजना यस स्थलमा आइदिनु होला। यो 24देखि हाम्रो कार्यक्रम यहाँ यही माघको 24बाट यहाँ ब्रह्मवैवर्त महापुराण तथा धनधान्यजल ज्ञान यज्ञ यो तल्लो पाटोमा हुन्छ भने यो उत्तरपट्टिको पाटोमा भगवान राख्ने काम गुरुजीहरूद्वारा भगवान्हरूलाई प्राण प्रतिष्ठा गर्ने काम हुन्छ। यो पनि फागुन 3 गतेसम्ममा सक्ने हाम्रो निर्णय छ। उता पुराण पनि फागुन 3 गते नै सक्ने र यता भगवान राख्ने काम पनि 3 गतेसम्ममा हामीले सक्ने निर्णय गरेका छौँ। गुरुजीहरू छुट्टा छुट्टै हुनुहुन्छ, यता प्राण प्रतिष्ठा भगवान राख्ने गुरुजीहरू छुट्टै हुनुहुन्छ, उँधो पुराण भन्ने गुरुजीहरू छुट्टै हुनुहुन्छ। यस पुनित अवसरमा सबै भक्तजनहरू यो मेरो भिजुअल हेर्ने सबै देश विदेश अमेरिका, क्यानाडा, अस्ट्रेलिया सबैतिर हेर्ने भिजुअल हेर्ने सबै दाताहरूलाई फेरि पनि म नमन गर्न चाहन्छु। उहाँहरूले आज यो मन्दिरलाई यहाँसम्म पुर्याउनु भएको, यहाँ सबैले सहयोग गर्नुभएको पनि जानकारी गराउँदछु। र हाम्रो आउने उद्देश्यहरू चाहिँ के छ भने मन्दिरको घेराबारा छैन, सुरक्षा छैन मन्दिरमा। त्यसले गर्दाखेरि मन्दिरको घेराबारा प्लस हाम्रो यज्ञकुण्ड, होमादि गर्ने यज्ञकुण्ड पुरा गर्न सकेका छैनौँ, त्यसलाई पुरा गर्नु छ। अनि हाम्रो एउटा पाकशाला, खाना बनाउने, यहाँ जे पनि कार्यक्रम हुँदाखेरि खाना बनाउने ठाउँमा हाम्रो खाना बनाउने घर छैन। त्यहाँ अहिले हामीले टिनले बेरेर यसो गर्दैछौँ, बाँसका खम्बा खुट्टी हालेर, त्यसलाई पनि पुरा गर्नु छ। साथै यस मन्दिरलाई पूर्ण रूप दिनको लागि सबै भक्तहरूले जहाँ जहाँ भए पनि सबै भक्तजनहरूले सहयोग गर्नु नै भएको छ र फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। हामी मन्दिर समिति, पुराण समिति, गाउँवासी सबैले आग्रह गर्दछौँ, निवेदन गर्दछौँ। अब यो हामीलाई यो मन्दिर बनाउँदै गर्दाखेरि पैसाभन्दा पनि हामीलाई यहाँ सामग्री दिनुहुने धेरैजना दाताहरू हुनुहुन्छ। हामीलाई यो रड दिने, सिमेन्ट दिने, इँटा दिने, गिटी बलुवा दिने, विभिन्न क्रसरबाट हामीलाई गिटी बलुवा अनुदान दिनुभएको छ। त्यो मात्रै होइन, हामीलाई यहाँ रङ रोकन जति चाहिने छ मन्दिरमा त्यो सबै भक्त मार्गमा लाग्ने भक्तहरूले नै दिनुभएको छ। यो पनि मैले जानकारी गराउनु पर्दछ। र फेरि पनि मैले दोहोऱ्याएँ, यस पुनित कार्यमा सम्पूर्ण भक्तजनहरू, गाउँवासी, वार्डवासी, नगरवासी, देशवासी सबैलाई फेरि मैले आग्रह गरेँ, यो पावन कर्ममा सुखानीको काखमा, यो लुकानी भन्ने शब्द थियो, सुखानीको काखमा अर्जुनधारा जलेश्वर धामको सपिममा यो ऊँकारेश्वर मन्दिर छ। यसलाई अझै अगाडि बढाउनको लागि सबै भक्तजनहरूमा सर सहयोग, तन मन वचन सबैले सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिँदै यो यही माघ 24 देखि फागुन 3 गतेसम्म हुन गइरहेको ब्रह्म वैवर्त महापुराण तथा धनधान्यचल ज्ञान महायज्ञ साथै यस नयाँ मन्दिरमा भगवान प्राण प्रतिष्ठा राख्ने काममा सबै सहभागी बनिदिनु हुन मन्दिर समितिको तर्फबाट, पुराण समितिको तर्फबाट, गाउँवासीको तर्फबाट म विनम्र अनुरोध गर्दै हजुरहरू सबैसँग नमन गर्दै यो मन्दिरमा आउनको लागि दुर्गापुर दानाबारी सडक, तपाईँको दमकबाट आउने भक्तहरूले, विराटनगर इटेरीतिरबाट आउने भक्तहरूको लागि दुर्गापुरबाट उत्तरतर्फ ठुलो रोड छ, त्यो रोडबाट 10 किलोमिटर आउनुभयो भने यो मन्दिरको प्राङ्गणमा आइपुगिन्छ। यो पनि मैले जानकारी गराउनु पर्दछ। र बिर्तामोडबाट आउने भक्तहरूको लागि बिर्तामोड, धुलाबारी, चाराली, काँकरभिट्टा, भद्रपुरतिरबाट आउने भक्तहरूको लागि चाहिँ बिर्तामोडबाट शनिश्चरे हुँदै, खुदनाबारी हुँदै, गरुवा चोक हुँदै भुटानी शरणार्थी क्याम्पको पश्चिमपट्टि जुकेखाडी सामुदायिक वनको उत्तरपट्टि जुकेखाडी सामुदायिक वनभन्दा 300 मिटर उत्तरमा दानाबारी जाने बाटोमा यो मन्दिरको प्राङ्गणमा पुगिन्छ। र उत्तरतर्फ माई नगरपालिका, गजुरमुखी, मङ्गलबारे, इलाम, जितपुर, नेपालटार, पाँचथरतिरबाट आउने भक्तहरूको लागि चाहिँ दानाबारी हुँदै सुखानी शहीद गेटबाट दुर्गापुर जाने रोडबाट 1 किलोमिटर दक्षिण आउँदा यो मन्दिरको प्राङ्गणमा आइपुग्ने म जानकारी गराउँदछु। र सबै भक्तहरूलाई यस मन्दिरमा आइदिनु हुन, यो पुण्य कर्ममा सहभागी बनिदिनु हुन सबै भक्तजनहरूमा फेरि पनि म निवेदन नमन गर्दै हजुरहरूसँग यही शुभ कार्यमा भेट्ने प्रतिबद्धता जनाउँदै हजुरहरूसँग बिदा हुन चाहन्छु। ओम नमः शिवाय, राधेश्याम।